अमरे के छ? है ओ सरगम, के हो भलिबल हो? बा
मल पाताल हाल्नु कि कसो?
फुटबल खेल्न फुटबल।
रोक्न। हेलो ओए डमरे गाइस, के छ? के हो केटा तिमीहरूको आज?
आज हिलो खेल्न आएको।
ए हिलो खेल्न आएको? ल ओए ओए के हो? के अन्ताक्षरी खेलेको? ओए बिसन,
घाम लायो त्यो पारी पाखामा, त्यो पारी पाखामा, बहिनी तिमी नि लै आउ बस काखैमा।
ओए
पाखामा डाँडा र पाखामा हो बस्दिन लै तिम्रो काखमा।
ल बसिन भन्थ्यो नि त काखमा। ए
नानी तिमीहरू नि लै हामीसँग किन पल्केको?
अँ
अगाडि बसेछौ तिमी नाङ्गै।
ल ल ल भाइहरूलाई चाहिँ मेरो भ्लगमा स्वागत छ है। ल केटा हो, केटा हो, ल तिमीहरूलाई मेरो भ्लगमा एकदम welcome छ है। ल सबैजनालाई ल केटा हो, अब चाहिँ लागिदिनु पऱ्यो होइन, यहाँ माथि जान लागेको के। ल सबैलाई यहीँ टाढैबाट ह्यान्डसेक है। के छ, के भन्नु छ?
रमाइलो गरिदिनु होला, लाइक गरिदिनु होला।
कतिको रमाइलो भयो? वाइल्ड रमाइलो भयो तिमीहरूलाई? हिलो नि खेल्न आएको? ए खेल्ने हो, म त्यहीँ जान लागेको के, त्यहीँ जान लागेको खास हो।
आउनु न अहिले तपाईँ पनि खेल्न।
ल अहिले खेल्ने हो कि? ल अहिले माथि भेटौँला है, म माथि जान्छु। ल नानीहरू बाई बाई। हेलो एन्ड नमस्ते सबैजनालाई, हाम्रो भ्लगमा स्वागत छ हजुरहरूलाई। र यसै गरी आज चाहिँ हामी छाप्दी खोलामा छौँ। आज के छ भन्दाखेरि चाहिँ यता छाप्दी खोलाको खेतमा होइन, अनि खेत रोपाइ धान रोपाइ रहेछ है, त्यही भएर चाहिँ हामी आएको छौँ। र आउँदा आउँदै यहाँ भाइ बहिनीलाई भेटेको थियो, भाइ बहिनीको भिडियोहरू चाहिँ सानो क्लिप आउँछ। लालीगुराँस स्कुलको बाबु नानीहरूलाई चाहिँ लिएर आएको रहेछ होइन हिलो खेल्न। अनि त्यहाँ खोलामा थियौँ, खोलाको सर्ट क्लिपहरू आउँछ गाइस। अनि त्यस्तै गरी अनि हामी चाहिँ माथि हिलो धान रोपाइतिर लाग्दैछौँ। So let's go guys. Rabin bro,
हजुर।
आजको मेरो अतिथि, मेरो एकदम स्पेसल गेस्ट रबिन बोरो।
आजको मात्र होइन, सबैको हो क्या।
ए सधैँको खोला चाहिँ धमिलो छ है गाइस, यो हिलोले गर्दाखेरि हो होइन।
अङ्कल नमस्ते। अङ्कल यो हजुरको खेत हो? हजुरको खेत आलो भनेपछि सो ल म चाहिँ भिडियो गर्दैछु होइन, असारको महिनाको यो यसो खेत रोपाइहरू।
कालो
ल यसो दुई चार शब्द केही भनिदिनु पर्यो अङ्कल।
हो उहाँलाई ल भनिदिनु त हजुरले।
ए उहाँले
दुई रोपनी 10 आना छ।
ए दुई रोपनी 10 आना। अनि के कसरी उ गरिन्छ के अरे वर्षमा होइन रोपिन्छ अनि कहिले धान काटिन्छ?
वर्षमा 3 खेती हुन्छ यहाँ।
हजुर
अब असारमा यो खेत हुन्छ, त्यहाँदेखि असार काटेपछि मौसमतिर पछि धान चैते धानको सिजन हुन्छ, तर गहुँ बाली पनि हुन्छ।
हजुर हजुर
त्यसपछि गहुँ काट्यो भने तिन गर्ने मान्छेले 3 खेती गरेर पुऱ्याउँछन् है।
हजुर
हाम्रो चाहिँ 2 खेती हुन्छ, जुडी धान लाउँछ होइन।
हो
अहिले चाहिँ असारमा यो असारको धान रोपिन्छ।
हजुर।
अब यही त हो।
भनेपछि तिनचोटि उ गरिन्छ काट्ने। ल हजुर हाम्रो यहाँ चाहिँ
गर्ने मान्छेले 3 चोटि गर्छ। अब हाम्रो यहाँ चाहिँ मेरो चाहिँ 2 पल्ट गर्छ भनौँ न।
हजुर ए दुई पटक।
त्यहाँदेखि बिचमा हिउँमा चाहिँ आलु पनि लाउँछन्,
हजुर ए यहाँ आलु पनि खेती हुन्छ है।
हुन्छ, तोरी हुन्छ।
अनि यो हजुर अनि खर्चहरू कति लाउँछ?
खर्च यस्तो त अहिले गोरु हिसाबले एक घरको गोरुको भन्नु 3000 भन्छन् होइन दिनको, तर हामीले चाहिँ 2500मा गर्छौँ।
हजुर ए हजुर हजुर
त्यो हो। त्यहाँदेखि रोपारको चाहिँ 600 लिन्छन् एकजना प्रति व्यक्ति।
हजुर हजुर
त्यही हो। त्यहाँदेखि खाजा पानीहरू चाहिँ दिन्छ होइन।
गर्दा लगभग के अरे कति दिनमा भ्याइन्छ यो? एक दिनमै हो?
एक दिनमै हुन्छ, दुई हलले साम्छ।
हजुर हजुर
अब बाँधै छ भने त तिन हल नै साम्नुपर्छ होइन।
हजुर
अब यो त खेत माडिरहेको छ नि, पानी लागिरहेको छ नि त, पहिलेदेखि नै रोपिरहेको भयो, काटेर फेरि लगाएको, त्यही भएर दुई हलले साम्छ।
हजुर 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 हजुर
बाँधेर जोत्नलाई चाहिँ 1.5 हल भन्नु पऱ्यो अब यो नत्र 3 हल लाग्छ फेरि बाँधो।
हजुर भनेपछि यो लगभग टोटल खर्च कति लाग्छ हजुरको?
टोटल खर्च लगभग एकपल्टमा त्यो सिजन अनुसारको हुन्छ, हिउँदमा अलिक सस्तो हुन्छ।
हजुर अहिलेको
यो अहिले चाहिँ लगभग 9-10 हजार जति जान्छ, अझै बढी जान सक्छ खेतको हिसाबले गर्दाखेरि।
ए 9-10 हजार जान्छ है। हजुर कति मुरी धान निकाल्नुहुन्छ नि?
यसमा जस्तो यहाँ दुई धान भनेको चाहिँ अलिक धेरै नै उत्पादन हुन्छ, नत्र यहाँ रोपनीको 8 9 मुरी राम्रो छ भने त्यति 9 मुरी फल्छ।
हजुर ए हजुर ए वर्षलाई खान पुग्छ यो उसलाई चाहिँ?
तर जनसङ्ख्या अनुसारको हुन्छ।
हजुर हजुरहरूलाई चाहिँ पुग्छ?
हाम्रो त पुग्छ, हाम्रो अझै अध्याय पनि दिन्छ होइन
बेच्नु ए बेच्नु पनि हुन्छ?
है, बेचिन्छ।
बेच्नु ए ए ए उहाँलाई ए
अहिले त उहाँले गर्नुभएको छ, अध्याय दिएको हामीले भने
तपाईँहरूलाई पनि खान पुग्छ, हामीलाई पनि पुग्छ।
हजुर ए
अहिले उहाँले गर्दाखेरि अहिले उको काटेको धान कति भयो अरे मोटामोटी दुईजना बाँड्दाखेरि
हजुर
यसपालि 20-22 मुरी भइदियो कि आधी आधी 11 11 11 12 मुरी
ए विश्वास हजुर
ठुलो पारियो भने
फेला पारिदियो।
यस गरे त हुन्छ नि है।
गरे हुन्छ।
गरे दुःख गर्नु पऱ्यो त्यो।
हजुर दुःख गर्नु पऱ्यो होइन।
फेरि यहाँ पनि जग्गा पनि राम्रो छ, पानीको सुविधै छ कि
हजुर छाप्दी खोला यहीँ नजिक छ होइन।
छ, पानी हुन्छ।
नाली लाउन कति गाह्रो हुन्छ नाली लाउन के यहाँ?
हजुर पानी लाउनु हो त्यति गाह्रो छैन।
हजुर
हाम्रो त अब बाँध प्लास्टर जस्तै गरेको छ, ठाँटीदेखि माथिबाट छ बाँध।
हजुर ए हजुर हजुर त्यहाँ माथि त्यो थाती।
यो पुलोलाई म त्यो ढिस्कोसम्म चाहिँ प्लास्टर गरेर ल्याएको छ।
हजुर
त्यसपछि चाहिँ आफ्नो खेतलाहरूले आफ्नो घरै मौजा गर्नेहरूले सफा गर्ने पुलो गर्ने
हजुर भनेपछि यो अहिले रोप्यो भने चाहिँ अनि काट्ने बेला चाहिँ दसैँपछि
होइन। यो कार्तिकको अन्तिमतिर हुन्छ काट्ने,
ए कार्तिक अन्तिमतिर। हजुर हजुर हस् हजुर
मौसिर पहिला मौसिर भन्थ्यो, अहिले चाहिँ सिजन त्यस्तो भएर कार्तिकको अन्तिमतिर मौसिर लगाइन्छ, पुससम्म भ्याउँछन् भनौँ न सब गरेर।
हजुर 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 अङ्कल ल धन्यवाद है अङ्कल। ल यसो खिच्छु है, ल रमाइलो गर्नु पऱ्यो, यसो खिच्नु पऱ्यो। उता माथि चाहिँ धान उ गरेको हो?
धान त अहिले त्यो त्यही रोप्न आउँछ, त्यहाँ बिउ हालेको त्यो त गएर
ए बिउ हालेको। ए ल हुन्छ ल। ल है साथीहरू हाम्रो नेपालमा यस्तै छ होइन, अहिले असारको महिना धान रोपाइ चलिरहेको छ है। हिँड्नै गाह्रो के रवि हिलोमा।
यो रोपिसकेको हो
रोपे छैन यहाँ गर्ने यो झारो यो।
के हो त यो? यो सुरुमा यस्तो बनाउनु छ यहाँ।
ल ल खै माइजू?
ऊ त्यस्तो चाहिँ रोपेको है।
माइजू खै त?
खै।
छैन। हेलो आन्टीहरू, आन्टी छोराहरू दुईजना। नमस्ते आन्टी। के हो धान काट्दै? ए के अरे बिउ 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 काट्नु भएको?
बिउ काट्दै बाबु।
आज यहाँ धान रोप्ने हो नि त? सबै भातगाउँले हो?
खेत रोप्ने।
कहाँ चौतारी भनेको? ए बेल चौतारा?
म भातगाउँमै हो सबै।
हजुर हजुर, सबै युट्युबतिर आउँछ है। सुभाष ठकुरी। हजुर हजुर,
के अरे? भरे हेर्ने हो। अहिले रोपाइ गरेको भिडियो गरे हुन्छ नि बाबु?
हो क्या अरे, बहुत टाइम लाउँछ जस्तो हो कि बेलुकै हुन्छ जस्तो हो?
हुँदैन हुँदैन, अब एकछिनपछि रोप्ने हो।
कतिखेर सुरु गर्छ? ए एकछिनपछि रोप्नुहुन्छ?
त्यो स्कुलका विद्यार्थीहरू पनि लिएर आएर रोपाउने भने त।
ए हो र। मल छोड्नु भयो क्या है? के हो मल? अनि उता रुम्सीतिर त यस्तो धान उ गरेर त गीत गाउँथ्यो कि, यहाँ चाहिँ गीत नगाउँदो रहेछ।
ए असारे गीत।
हजुर असारे गीतहरू गाउँथ्यो उता।
ए रुम्सी हो गाउँ?
होइन मेरो गाउँ त ग्वासलुङ हो, अनि म रुम्सीतिर पनि जान्थेँ कि।
ए सुखर फाँट झर्दा?
हजुर अँ हो, सुखरा फाउट। अनि झर्दाखेरि कस्तो असारे महिना।
असारे अघि नै गिदाई भ्या थियो नि त।
हजुर हो र।
गिदाई भ्याएर अनि भ्यासी आएर हुन्छ त।
ल फेरि गाउनु मिल्दैन
अघि नै खिचेर के अरे उ गरेर लैसक्यो भिडियो गरेर।
हो र?
अनि
हाम्रो यहाँ
अहिले पेट्रोल हालेपछि गीत आउँछन् कि
ए
सकिएछ के बाबु?
पेट्रोलै चाहिने हो गीत गाउन।
अब एकछिनपछि पेट्रोल हालेर अनि गाउने अरे।
ए
अब
कतिखेर पेट्रोल हाल्छ अब? ब्रेक टाइम कतिखेर हुन्छ छुट्टी? एकछिन रेस्ट टाइम हुन्छ नि त, खाजा साजा खाइसक्नुभयो?
3 बजे हो 3 बजे
खाएन, 3 बजे।
त्यतिखेर 1 घन्टा
हजुर हजुर।
2 बजे
बज्नु लाग्छ दुई।
2 बज्न लाग्यो।
पाउने भयो के?
अघि नै त्यसै रेसमाले हामीलाई अत्ताइदियो।
1:45 भयो बल्ल।
म नि साढे 2 भइसक्यो भनेर लाग्यो।
अनेकै के खानु
अनि अलिकति साइड लाउनु पर्छ नि।
ऊ खेलेको के? बिहामा ऊ खेल्दैन, सुपारी खेलेको, सुपारी। सुपारी सुपारी तपाईँहरू खेल्दैन अब खेल्छ।
गराल गराल।
ल सुरु भइसकेको धान रोप्न।
सुरु भए रोपाइ। यत्रो जानु छ अनि हजुरको त भ्याइ ल्याउन त अनि।
होइन, यी विद्यार्थी त कुल्चिला बाबा ढोका बनाउँछ। कहाँ भित्तामा रोप्न खाएको छिमेकीहरू।
उठा उठा, उठेर रोप्ने हो, उठेर रोप्ने हो। त्यसरी होइन, त्यसरी होइन, यसरी नि कुना लगाऊ। हो त्यहाँको कुना लगाऊ।
बाबु त्यो आँखामा के अरे कानमा पस्ला त्यो माटो, यस्तो गाह्रो हुन्छ नि। नगर कि त्यो रिक्स नल्याऊ।
नानु कुना लगाऊ। हो होइन हो बहाके ऊ त नानीले अलि बिचमा लगाएको कुन चाहिदियो।
नानीहरूको फर्स्ट टाइम हो?
Second time.
Second time? ए उस तिम्रो फर्स्ट हो र?
थर्ड टाइम हो, थर्ड टाइम।
भनेपछि आउँछ तिमीलाई रोप्न?
नजिक भयो।
एक वर्ष भइसक्यो।
हो र?
यता मास्टरनीहरूको हेर न, यता आन्टीहरूको कति फास्ट छ, एक्सपिरियन्स, हाइली एक्सपिरियन्स।
पछाडि सर।
होइन, बसेर रोप्दै क्या हो हाम्रो रोपाइ त। कोदो रोपे क्या रुम्सी फाँडतिर।
रुसी फाट कि टाढो?
डाँडो।
कति छिटो। ओइ बाबु यहाँ आऊ त।
हिँड्न त असाध्यै आलु फाडेर।
अनि त्यही भएर खोलालाई पारै हिँड्यो। आग भएको धनी के भयो?
आज ल गाइज, हामीसँग आज मेरो अमर भाइ छ। गाइज हामी हिलो खेलेको हेर्न जाँदै यो चाहिँ खेल्दै होइन, के छ रमाइलो भइरहेछ? स्कुल पढ्न परेको भए गाह्रो हुन्थ्यो होइन। अर्को पनि हो पुरा दौडिँदै
सब भाग्छ आम परेर।
हो र। ल ल ल ल ल, हो के छ?
ठिक छ।
ओहो हो, यता रहेछ नि त रमाइलो। ए
बिउ हाल बिउ।
अमरे के भयो यस्तो? अङ्कल के छ?
ठिकै छ।
आरामै? यसो भिडियो खिच्दैछु है, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
के भन्नु खै मैले?
हजुरको ऊ मेला हो आज हो?
हो हो, आज
अनि जोतेर भ्याइसक्यो कि? ए जोत्दै रहेछ है।
जोत्दैछ यो ट्र्याक्टर फसेर यस्तै बिजोग भयो त नि।
ए औ ट्र्याक्टर फसेछ नि त,
हजुर,
धेरै हिलो भएछ क्या हो?
घाटमा आउँदा आउँदै त्यहाँ उता छिराउँछु त्यहाँ गएर भ्याउँछु गर्छु भनेको
हजुर गाह्रो भयो।
नत्र आज सबै भ्याउने भनेको।
अब ताईको ब्लगबाट हामी पनि भाइरल भइने भयो।
खै त हिलो खेलेको ऊ?
तिमीहरूको भिडियो युट्युबमा गएर भाइरल हुन्छ, तिमीहरू राम्रो
आज यस्तै भयो,
हजुर हजुर अङ्कल ताल बिग्रियो, त्यो उयो ट्र्याक्टर फसेर गाह्रो भयो।
ताल बिग्रियो, ट्र्याक्टर फस्दाखेरि गाह्रो भयो।
हजुर के बोला हो, कसरी निकालिन्छ त्यसलाई अब?
अब बोलाउला नि,
हजुर दाइ है त दाइ, अङ्कल दाइको
खुट्टै लड्यो।
ऊ आएकै छैन नि।
ए आएकै छैन अझ?
अड्केको ट्र्याक्टर
अँ अड्केछ कि त्यो
अर्के फस्यो भन्छ त्यस्तोलाई।
अरू त्यहीँबाट जहिले पनि निक्लिने।
होइन, उतारी ल्याएको सुर्कीबाट, अनि त्यहाँ यो भ्याएपछि यस्तो भ्याएर यहाँ झर्छ, त्यो भ्याएपछि यसलाई अनि त्यहाँदेखि बाँसदेखि निस्किने भनेर।
अनि त्यहाँ चाहिँ उता छिर्न लाग्यो उताकोमा बिस्तारै हिँड्नु गाडी आफै लडेछ आफैले लड्छ।
सानो सानोलाई पो रमाइलो गरे।
पहिला छेउमा छेउमा पहिला यो रोपा बिगार्छ कि तपाईँहरू कन्ट्रोल गर्नुहोस् है। गोरु त्यता छ के अरे, ऊ
हजुर
ट्र्याक्टर फसेर गोरु लगाएँ कि आफ्नै छ गोरु त।
हजुर भइहाल्यो नि।
म यस्तो भैँसिया धान्न सकिहाल्छ नि। म त सक्दैन।
अब मिसहरूले कन्ट्रोल गर्न पर्यो है, भएन अब खेल्नलाई, अब खेल्नलाई भएन है, यो रोप्ने हो हो नि।
अघि है बाजे, यिनीहरू त भनेकै थिएँ।
अब त्यो काम छोड है, खेल्ने काम।
शान्ति भएर काम गर्ने यो फल्ना स्कुलको भनेर है, हो कि होइन?
हो बाजे हो। अब
यो लापरवाही, यो रोप बिग्रियो भने के गर्ने? ए भयो क्या त्यो खेल्ने गयो अघि नै त्यो।
हेलो केटाकेटी हो, कस्तो भइरहेछ असारको महिना? ओ गुड। ओ यो नानी चाहिँ हुन्छ है। ए तेरो फोटो दिने त्यहाँ त राम्रो आउँदैन नि त बाबु, माथि आइज।
होइन नि, त्यही बस्छ, त्यही बस्छ।
ओ काले त
भयो, म त रोप्न गएँ।
ल। हेलो गाइज, ल फेरि पनि आइसकेँ म है। एकपल्ट अलिअलि हिलो लाग्यो, माथि चाहिँ बाबु नानीहरू हिलो खेलेको थियो कि, अनि कपडा सपडा ल्याएको भए चाहिँ हामी पनि हिलो खेल्नु हुन्थ्यो, रमाइलो गर्नु हुन्थ्यो होइन। कपडा सपडा ल्याएको छैन, अलिकता लाज पनि हुन्छ गाइज है। अनि त्यही भएर चाहिँ हामी टक्क माथि चाहिँ बाबु नानीले धान रोपेको थियो, हिलो खेलेको थियो, अनि अलिअलि क्लिप दिँदै त्यहीको यादमा चाहिँ अब हामी घरतिर फर्किन्छौँ। ल स्पेसल्ली भोलि 15 असार होइन, नेपालमा चाहिँ भोलि धान रोप्ने दिन भनेर चिनिन्छ है। त्यसकै हुनाले चाहिँ हामी आज यो छाप्दी खोलामा भिडियो गर्न आएको। र त्यति भन्दै गाइज अर्को भ्लगमा भेटौँ। जय नेपाल, बाई बाई गाइज।